एमसीसी सडकबाट फाल्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले अहिले सडकमा चाहिँ एमसीसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै दिनौँ कार्यक्रम गरेका छौँ। जनताको उल्लासमय सहभागिता भएको छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हेर्नुहोस्, देशका ठुला कुरा त अहिले त नेताले भन्दा बढी जनताले जान्ने भएका छन्। किन भन्दाखेरि चाहिँ जुन किसिमबाट जनता अहिले सचेत भएका छन्, हिजो जनता सचेत नहुँदा नेपालमा जबरजस्ती रूपमा गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता छिराइयो, त्यसलाई 7 टुक्रामा विभाजन गरियो र एउटा राजा हटाएर 5000 महाराजा बनाइयो। अब
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी खारेज गर। त्यो कुरा नेपाली जनताले बुझेका छन्। सधैँभरि 5000 नेपाली के अरे महाराजालाई तपाईँहरू कर खुवाएर बस्नुहुन्छ कि यो देशको राष्ट्रिय एकताको प्रतीक राज संस्था शिल्पराज ज्ञानेन्द्र सरकारलाई अब लिन निर्माण निवास जाने कि नजाने? त्यसको लागि तयार रहन म सर्वप्रथम यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज राजा नहुँदा देश र देशका जनता नेपाली कुहुरो भएका छन्, यो सत्य कुरा हो। तर नेपाली जनताले मनन गरेर पनि घरमा, चिया पसलमा, बाटोमा बहस गर्छन्, यो सयौँ राजा हुनुभन्दा एउटा राजा ठिक छ भन्छन्। तर त्यो राजा ल्याउने अभियानमा सडकमा चाहिँ तपाईँहरू किन आउनुहुन्न, किन ढिलाइ गर्नुहुन्छ? ढिलाइ नगर्नुहोस्, देशको अस्तित्व समाप्त हुँदैछ। यो देशमा राजतन्त्र ल्याइँदैन भने यो देश अवश्य पनि सिक्किम हुनेछ, अमेरिकाको चाहिँ सेना आउनेछ, भारतको एउटा प्रान्त भएर नेपालीहरू भुटानी शरणार्थी जस्तो भएर प्याक प्याक भएर सडकमा दौडिनुपर्छ। त्यो दिन नआउन, होस पुऱ्याउन म 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। आज एमसिसीको विषय यो गणतन्त्र लिएर आएको विषय। आज नेपाल सरकारको प्रवक्ता जस्तो गोकुले जस्तो मान्छेले आज खर्बौँको भ्रष्टाचार गरेको कुरा सार्वजनिक हुँदा पनि तपाईँ हामी नेपाली जनता जागिरमा व्यस्त, व्यापारमा व्यस्त, चिया खाना व्यस्त, बरु चाहिँ तपाईँको 2 घन्टा समय फेसबुक र युट्युब चलाएर पास गर्ने, तर देशको विषयमा चिन्ता नगर्नाले नेपालको अस्तित्व समाप्त हुन सक्छ। होस पुऱ्याउनु हुन फेरि पनि म तपाईँहरूलाई चुनौती दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले पटक पटक विगत 10 वर्षदेखि यो देशमा गणतन्त्र ठिक छैन, नेतातन्त्र ठिक छैन, यी विदेशी पार्सल भएर विदेशी लगानीमा नेता बनेका छन्, यिनीहरूले नेपाल र नेपालीको काम गर्ने छैनन्, यिनीहरूले विदेशीको काम गर्नेछन् भनेर बारम्बार जनताको ध्यान आकर्षण गराइरहेका छौँ, अहिले पनि गराएका छौँ। त्यसकारणले समय भड्केर जान सक्छ। त्यसकारण यो समय भोलिबाट निस्किनु सडकमा, गणतन्त्र फाल्ने, गणतन्त्र फालेपछि यो काण्डै काण्डको सरकार आफै समाप्त हुनेछ र यो देशमा राजतन्त्र पुनर्स्थापना गरेर यो देशको इतिहास, यो देशको राष्ट्रियता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको धर्म रक्षा गर्न म 3 करोड नेपाली जनता नेपालको झन्डा बोकेर सडकमा आउन आग्रह गर्न चाहन्छु। त्यो सिंहदरबार अब नेपाली जनताले कब्जा गर्नुपर्छ। तपाईँ हामी भोट हालेर बनाएको ती कुकुरहरू विदेशी कुकुर भए, ती दलालहरू विदेशी दलाल भए। अब हामीले नेपाली जनताको काम गर्ला भनेर पठाएको त्यो संसद विदेशी कुकुर भयो, विदेशी दलाल भयो। यी देशद्रोहीलाई नेपाली जनताले देश निकाला गर्नुपर्छ। त्यसको लागि नेपाली जनताको शक्ति स्थापित गरेर जनविद्रोह गर्नुपर्छ। सिंहदरबार कब्जा गर्न तपाईँहरू तयारी हुनुहोस्। साई युवा शक्ति नेपाल तपाईँहरूको साथमा छ। आदरणीय जनसमुदाय, हेर्नुहोस्, आज एमसिसीको विषयमा हामीले सुरुवातदेखि यो अमेरिकी सेना ल्याउने रणनीति हो, यसले अमेरिकी डलरमा नलोभिनुहोस्, किनकि देशको भूगोल बेच्न पाइँदैन, देशको सीमा बेच्न पाइँदैन र अमेरिकी सेना यहाँ खडा गरेर जुन नेपालमा अमेरिकाले एउटा स्वार्थ पुरा गर्दैछ त्यसको विरुद्धमा नेपाली जनता जाग्नुपर्छ भनेर अहिलेसम्म आजको दिनसम्म पनि हामीले एमसिसी खारेज गरौँ भने यो अभियानलाई, यो सडक सङ्घर्षलाई रोकेको छैनौँ। यसलाई उग्र बनाएर तपाईँहरूमा आज यहाँ म आइपुगेको छु। तपाईँहरूको उल्लासपूर्वक सहभागिताले जहाँसम्म मलाई लाग्छ एमसिसी अमेरिकै फिर्ता जानेछ, त्यो विश्वासका साथ यदि अमेरिकाले एमसिसी यहाँ लागू गरेको खण्डमा अमेरिकाले नेपाली जनता सडकमा आउन म आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ पटक पटक, हेर्नुहोस्, देशले बाटो बिरायो, बाटो बिरायो।
र ज्ञानेन्द्र सरकारले छोडेपछि फुकिया सारे जस्तो भयो। अब अहिले भ्रष्टाचार भनेको त राजाले छोडेपछि त देशको ढुकुटीमा कसले बढी लुट्ने भनेर यहाँ कम्पिटिसन भएको छ। यी लुटारहरूलाई तपाईँहरू बारम्बार संसद बनाएर पठाउनुहुन्छ। दुःखको कुरा यो छ, पटक पटक यिनीहरूले देशप्रति गद्दार गरे, तर पनि पटक पटक संसद बनाएर पठाउनु भयो। त्यसको फलस्वरूप अहिले यी देश र जनतामाथि दमन गर्नमा अगाडि बढेका छन्। त्यसैले आदरणीय जनसमुदायहरू, यो सूर्यचन्द्रको झन्डाको इज्जत, त्यो वीर गोर्खालीको इतिहासलाई सम्झेर अब चाँडोभन्दा चाँडो सडकमा आउन म आग्रह गर्न चाहन्छु। गणतन्त्र परास्त गरौँ, नेतातन्त्र फालौँ र राजासहितको प्रजातन्त्र स्थापना गरौँ। आज म यो ठाउँमा बसेर तमाम उपत्यकाको यहाँ समुदायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुहोस्, आज यो गणतन्त्र आइसकेपछि जुन गुठी विधेयकको नाममा आज नेवार राज्य दिन्छु भनियो, तर नेवार राज्य नदिकन अहिलेका यी दलालहरूले विदेशी इसारामा हाम्रो धर्म संस्कृतिमाथिको चाहिँ प्रहारलाई तीव्रता दिने क्रममा गुठी विधेयकलाई कसरी प्रहार गर्ने, त्यो कुरा पनि सहेर बस्नुभयो तपाईँहरू। आज उपत्यकामा रहेको मठ मन्दिर धर्म संस्कृति परम्परा सिद्ध्याउने खेल पनि यही गणतान्त्रिक सरकारले गर्यो। सधैँभरि यसलाई माफ दिएर बस्ने हामी। त्यसकारणले आदरणीय जनसमुदायहरू, धर्म संस्कृति परम्परा र राष्ट्रियताको रक्षा गर्ने एउटै मात्रै संस्था राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना नभएसम्म नेपाली जनता सडकमा आउनुपर्छ, सडक सङ्घर्ष गर्नुपर्छ। नगरिएको खण्डमा नेपालको इतिहास समाप्त हुनेछ। हामी दूरदराजका नेपाली थियौँ भनेर हाम्रा चाहिँ पुर्खाहरूले पढ्लान् भोलिपर्सि। त्यसैले त्यो दिन नआउन म सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण गर्न चाहन्छु। आज हेर्नुहोस्, भर्खरको ताजा विषय, गोकुल बास्कोटाले अर्बौंको भ्रष्टाचार गरे, 70 करोडको डिल गरे र त्यो गोकुलेलाई समुन नसन्धि प्रहरी सेना के हेरेर बसेको छ? यो भ्रष्टाचार प्रमाणित रूपमा संस्थागत रूपमा सरकारले भ्रष्टाचार गर्दा गर्दै त्यो सेना खटिएका प्रधानमन्त्री, राष्ट्रपति, जति पनि उच्च पदस्थका नेता र मन्त्रीहरू छन् तिनीहरूलाई नजरबन्दमा राखेर सेनाले कारवाही सुरु गर्नुपर्छ। अब सेना चुप लाएर बस्न मिल्दैन, सेना जनताको कर मात्रै खाएर बस्न मिल्दैन। हिजो राजाको पालामा राजा परमाधिपति हुँदाखेरि सेना देश कति अनुशासित थियो, कति कानुनी राज्य थियो। तर आज एउटा नेताको, एउटा जङ्गलीको कानुन मानेर बस्ने सेना प्रहरीलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, तलबको भरमा, ड्युटीको भरमा मात्र नबस्नुहोस्, देशले नै कारवाही गर्न थाल्नुहोस्। तपाईँहरूको साथमा करोडौँ नेपाली जनताले साथ दिनेछ। आदेश आयो, आदेश आयो भन्ने बेला सामान्य जनतालाई चाहिँ ठुल्ठुला कानुन लगाएर जेल हाल्ने, तर देश लुट्ने यी भ्रष्टाचारीलाई गोली ठोक्नुहोस्। म त्यो तपाईँहरूलाई चाहिँ निर्देशन पनि दिन चाहन्छु। आदरणीय जनसमुदाय, आज यो एमसिसी विषयको र यो अस्तव्यस्त व्यवस्थाको विषयमा जुन हामीले विरोध र्याली सहित विरोध सभा गऱ्यौँ, यहाँहरूको उल्लेखनीय सहभागिता भयो। तर एउटा कुरा के हो भन्दाखेरि आज हामीले राजाको कुरा गर्दा अझै पनि मान्छे लजाउने, डराउने, नजिक नआउने गर्छ। त्यो किन डराएको? त्यही राजाले चाहिँ बनाएको देश, त्यही राज संस्थाले निर्माण गरेको देश, त्यो राज संस्था रहँदा नेपालको एउटा सम्मान, नेपालको इतिहास कत्रो थियो, त्यो कुरा नबिर्सन म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनता। गणतन्त्र खारेज गर, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर,
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
नेपाली जनता एक हौँ। अझै पनि नेताले चाहिँ केही भन्ला कि, नेताले मलाई मार्ला कि भन्ने डरले चाहिँ राजाको विषयमा जुन नबोल्ने साल के अरे आँट नगर्नु भएको छ तपाईँहरूले, अब बोल्नुहोस्। देश अप्ठ्यारोमा परिसक्यो, देश समाप्त हुने अवस्थामा छ। अहिले पनि तपाईँहरूले राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा लिन चाहने कि नचाहने? त्यसकारण आदरणीय जनसमुदायहरू, राजा बिनाको नेपाल, राज संस्था बिनाको नेपाल यस्तै हुन्छ। यो त अझै लम्बेर गयो भने हेर्नुहोस्, यस्ता खाले घटना त कति आउँछन् कति। वास्तविक रूपमै यो एमसिसी पनि यी चोरहरूले पास गरे भने अमेरिकी सेनाले आएर नेपाली जनताको चाहिँ छातीमा बुट बजार्ने छ। त्यो बेला तपाईँहरू के हेरेर बस्ने?
त्यसकारणले आदरणीय जनसमुदायहरू, आज यो ऐतिहासिक विरोध सभामा जनताहरूको जुन आकर्षण र जुन सहभागिता छ त्यो अझै बढेर जाओस् भन्ने म कामना गर्दै आज म यहाँहरूको धेरै समय लिइरहन चाहन्न, किनकि हाम्रो यो नितान्त यो एमसिसी खारेज नगरेको खण्डमा म अन्तिममा यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यदि एमसिसी खारेज नगरेको खण्डमा मैले नारामा पनि भनेको छु, पटक पटक भन्ने गरेको छु, अमेरिकन संरचना कुनै पनि नेपालमा रहँदैन। त्यो देश जतिसुकै ठुलो होस्, जतिसुकै शक्तिशाली होस्, तर वीर गोर्खालीको अगाडि संसार केही पनि होइन। त्यो म चुनौती दिन चाहन्छु। र त्यो साहस, त्यो अदम्य साहस बोकेको नेपालीहरूलाई हामी संसार हल्लाउने नेपाली अनि यो भ्रष्ट नेतालाई किन कारवाही गर्न सकिरहेको छैन? त्यस कारणले त्यो जनताको तागत र त्यो शक्ति लिएर सडकमा आउन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँ हामी चुप लाएर बस्यौँ भने तपाईँ यहाँ जागिरमा व्यस्त, व्यापारमा व्यस्त, अनि नेता चाहिँ कमिसन खाने, देश बेच्ने, भ्रष्टाचार गर्ने त्यसमा व्यस्त, अनि यो नेपालको के अस्तित्व रह्यो? तपाईँ हामी नेपालमा जन्मेको के अर्थ रह्यो? जन्मनु ठुलो कुरो होइन, तर हामी 3 करोड नेपाली जनता यही नेपाली भनेर मर्नुपर्छ। त्यसको लागि अब यो देशको राष्ट्रिय एकताको प्रतीक राष्ट्रसत्ता पुनर्स्थापना गरौँ र यी गणतन्त्रवादीका मतियार, यी दलालीहरूलाई सडकबाट बर्खास्त गरेर कानुनी राज्य स्थापना गर्नुमा आग्रह गर्न चाहन्छु। राजा जनता एक भएर सुशासनको व्यवस्था गरौँ, कानुनी राज्यको स्थापना गरौँ। यति भन्दै म यहाँको अमूल्य समयको लागि हार्दिक धन्यवाद दिँदै फेरि पनि म भन्छु, यो एमसिसी खारेज गर्ने अभियानमा शाही युवा शक्ति नेपालका लगायत सम्पूर्ण नेपाली जनताले साथ दिनु हुनेले चाहिँ गोली थाप्न तयार, तर एमसिसी हामी स्वीकार्न तयार छैन। यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय।